तपाईँहरू यो लोकतान्त्रिक अथवा गणतान्त्रिक व्यवस्था ठिक होइन, पटक्कै होइन पनि भन्नुहुन्छ। अनि यहीँभित्रै तपाईँका सांसदहरू छन् होइन, यही व्यवस्थाका तपाईँ चाहिँ मन्त्रीहरू पनि बने, तपाईँलाई थाहै छ, उप प्रधानमन्त्रीसम्म पनि बनेको इतिहास तपाईँकै आँखाले देखाएको छ होइन। अनि प्रदेशमा पनि तपाईँ चाहिँ अहिलेको सङ्घीय संरचना अनुसार तपाईँ चाहिँ प्रदेश मान्यज्यूहरू पनि हुनुहुन्छ। भनेपछि त यो कसरी चाहिँ नागरिकले राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी साँच्चै राजा ल्याउन चाहेको भन्ने कुरा त जनताले कसरी विश्वास गरिदिने क्या?
यस्तो हुन्छ, त्यसमा तपाईँले धन्यवाद, यो मैले पुष्टि गर्नुपर्छ, पुष्ट्याउनु पनि पर्छ होइन। जुन आगो र पानीको कुरा गर्नुभयो भने यो आगो र पानी भनेको विपरीत हो। विपरीतमा चाहिँ के हुन्छ भने कुन हाबी हो भन्ने कुरा, कुनै ठाउँमा तपाईँ त्यही आगोले पानी सुकाएको थाहा पाउनु भएको छ होला नि,
एकदमै।
कुनै ठाउँमा चाहिँ त्यो आगोलाई पानीले निभाएको पनि थाहा पाउनु भएको छ होला नि। त्यो भएको कारणले यो 72 सालको जुन संविधान छ नि, यो चाहिँ नि हाम्रो मुद्दाहरू समेटेर बनाएको होइन कि, हाम्रो सरकारले बनाएको होइन, नागरिकको लागि काम गर्ने सरकारले बनाएको होइन त। यो त विदेशीको इसारामा ल्यायतित गरेको हो। यो यो गर्नुपर्छ, यो यो गर्नुपर्छ भनेर उनीहरूले बुदागत रूपमा चाहिँ उनीहरूले बुदा टिपोट गरिसकेपछि यसलाई चाहिँ किडन्याप हाइज्याक गरेर नेपाललाई चाहिँ हाइज्याक गरेर यहाँको संस्था राज संस्थालाई पाखा राखेर, हिन्दू राष्ट्रलाई पाखा राखेर चाहिँ यहाँको यो कार्यपालिका न्यायपालिका व्यवस्थापिकालाई हाइज्याक गरेर बनाएको हो नि त। त्यसकारण त मैले भन्छु, म प्रत्येक वर्ष असोज 3 गते 2072 सालको संविधान जलाउने मान्छे म पनि हो। म अहिले पनि मान्दैन, म कालो संविधान भन्छु। किनभने जुन संविधान 2072 सालको संविधान देशहितमा छैन, जनता हितमा छैन, त्यो संविधान चाहिँ विदेशीको लागि मात्रै छ त। त्यो संविधान हामीले किन मान्ने? तर हाम्रो लागि मान्ने संविधान भनेको चाहिँ जहाँ राजा अड्छन्, जहाँ जनता अड्छन्, जहाँ धर्म अड्छ, सनातन धर्म अड्छ, त्यो त 2047 साल संविधान हो नि त। जस्तो तपाईँले हिन्दू धर्मको कुरा गर्दै गर्दा भन्नु होला, फेरि जातीय दङ्गाको कुरा गर्यो, जातीय दङ्गा आउँछ त तपाईँको हिन्दू धर्म जस्तै मुस्लिम होइन र हुन्। धर्ममा त फ्रिडम त हुन्छ, स्वतन्त्र त हुन्छ नि। म पनि दुबईमा बसेकोमा के हुन्छ भने, दुबई के हो भने मुस्लिम कन्ट्री हो नि त। तर त्यो मुस्लिम कन्ट्री हुँदै गर्दा धार्मिक स्वतन्त्रताको कारणले त्यहाँ हामीलाई चाहिँ मन्दिर बनाउन चाहिँ त्यहाँको सरकारले चाहिँ फोकटमा चाहिँ ऊ दिएछ, जग्गा दिएछ। तपाईँको ऊ के अरे चर्च बनाउनलाई चाहिँ क्रिस्चियनहरूलाई चाहिँ चर्च बनाउनलाई चाहिँ त्यहाँको सरकारले चाहिँ जग्गा दिएको छ, फोकटमा दिएको जग्गा हो नि त, त्यो किनेको जग्गा होइन नि त। त्यसकारण धार्मिक स्वतन्त्रता नभइदिएको भए राजाको दरबार त्यहाँनिर नारायणहिटी राजदरबार त्यहाँनिर छ, नारायणहिटी राजदरबारभन्दा 50-150 मिटर त तल होला त जामे मस्जिद। काठमाडौँको मुटुमा जामे मस्जिद हुन्थ्यो होला।